हजुर दर्शक नमस्ते, नमस्कार। सम्पूर्ण देश विदेश तथा विभिन्न ठाउँहरूमा छरिएर रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आमा बुवा सम्पूर्णमा साथमा चिसो चिसो मौसममा न्यानो अभिवादन र छोटो जीवनको लामो सम्झना, मुटुभरिको न्यानो माया हजुरको माझमा टक्राउँदै आजको दिनमा म केही दुःखको विषय केही लिएर आएको छु। विषयवस्तु तपाईहरुको माझमा पक्कै नै अन्तिमसम्म हजुरहरूले हेरेर सहयोग गरिनुहुनेछ भन्ने पुनः आशा पनि लिएको छु। र यसै प्युठान नौबहिनी गाउपालिका 2 साबिक लिगा वडा नम्बर 9 बुधिपोखराका पोम बहादुर बिकज्यूको यहाँ विगत लामो समयदेखि इन्डियामा कार्यरत रोजगारको सिलसिलामा काम गर्दै आउनुभएको पोम बहादुर बिकज्यूको मोटरसाइकलबाट रोड क्रस गर्दाखेरिमा उहाँ स्टुडेन्ट भएर चाहिँ उहाँको एउटा खुट्टा र एक साइडको बङ्गरा एउटा हात घुमाउन पुग्नु भएको छ। र उहाँको अहिले उपचार मुक्सर, भारतको मुक्सर उषा बन्सल नर्सिङ व्यस्त होम हस्पिटलमा भइरहेको छ। र लगानी अहिलेसम्म चाहिँ यता त्यता गरेर जसो तसो गरेर अब अहिले गुजारा गरेर चाहिँ जे जति थियो हामीले गर्ने सक्दो गरिरहेका छौँ। र समथिङ अहिले यहाँको 4,90,000 आइसी लगाइसकेको छ र अझै योभन्दा बढी रकम लाग्ने भएको कारणले गर्दा र आर्थिक अवस्था निकै कमजोर भएको कारणले गर्दा हामीले हजुरहरू माझमा सहयोगको अपिल गर्नको लागि हामीले यो अभियान थालेका छौँ। र हजुरहरूले जति सक्नुहुन्छ पक्कै पनि सहयोग गरिदिनुहुनेछ भन्ने आशा हामीले लिएको छौँ। र हजुरहरूले अनावश्यक खर्च गर्ने पैसाहरू 1 रुपियाँ 2 रुपियाँ जे जति मन्दिरमा भेटी र बोली चढाउनुको सट्टा तपाईँले त्यो पैसा जम्मा गरेर एउटा उपचार नपाएर बेडमा छटपटिरहेको एउटा बिरामीले हजुरहरूले सानो भए पनि सहयोग गर्नुभयो भने एकदमै पुण्यको काम हुनेछ। र हजुरलाई भोलिको दिनमा पऱ्यो भने पनि हामी विभिन्न हाम्रो जो सङ्घ संस्था सामाजिक सञ्जाल छ त्यहाँनिर हजुरहरूले पनि हामीसँग कन्ट्याक्ट तथा अब हेल्प माग्नु भने चाहिँ हामीले पनि हजुरहरूले गर्ने कुरा हुन्छ। र जति पनि साथीहरू हुनुहुन्छ नेपाली मेरो दाजुभाइ दिदीबहिनीहरू लगायत आमा बुवा जति पनि सम्पूर्ण साथीहरूमा म अपिल गर्दछु, जति सक्नुहुन्छ त्यति हजुरको सहयोग हजुरहरूको लागि सानो भए पनि हाम्रो लागि एकदमै ठुलो हुनेछ। त्यसैले गर्दा जति सक्नुहुन्छ त्यति हजुरहरूले सहयोग गरिदिनुहुनेछ भने पनि आशा यहाँबाट लिएको छौँ। र तपाईँहरूले सहयोग गर्नको लागि चाहिँ हाम्रो फेसबुकमा चाहिँ पनि गर्न सक्नुहुन्छ। फेसबुकबाट कन्ट्याक्ट गरेर तपाईँहरूले हामीसँग सामान्य भेट भएर पनि हातमा मै हस्तान्तरण पनि गर्न सक्नुहुनेछ। अथवा तपाईँहरूको लागि फोन नम्बर पनि खुल्ला छ। फोन नम्बर रहेको छ हाम्रो, पक्कै नै म दिने नै छु। र यसै गरी तपाईँहरू यो जलालाबाद पन्जाबदेखि बाहिर हुनुहुन्छ र यहाँ आउन पाउनुहुन्न र तपाईँहरूले पेटिएम गर्न चाहनुहुन्छ भने पेटिएम नम्बर पनि रहेको छ। पक्कै पनि हजुरहरूको लागि हामी पेटिएम नम्बर छोड्न गइरहेका छौँ। पेटिएम नम्बर हो 9779658500 रहेको छ पेटिएम नम्बर। र यसै गरी तपाईँहरूले फोन नम्बरमा पनि कन्ट्याक्ट गरेर हामीसँग भेट भएर हातमै हस्तान्तरण पनि गर्न सक्नुहुनेछ। त्यसको लागि फोन नम्बर हामीले छोडेको छौँ। म स्वयं सुरज केसीलाई कन्ट्याक्ट गरेर दिन चाहनुहुन्छ भनेपछि मेरो फोन नम्बर रहेको छ तपाईँहरूको लागि 7986520204 रहेको छ। भनेपछि हाम्रो एकजना भाइ हुनुहुन्छ राजु बिकजी, उहाँको फोन नम्बर पनि म छोड्न गइरहेको छु। 7814945404 उहाँको फोन नम्बर रहेको छ। र यसै फोन नम्बरमा हजुरहरूले फोन कन्ट्याक्ट, इमो, वाट्सएप जेसुकैबाट पनि कन्ट्याक्ट गरेर हामीले भेटेर हस्तान्तरण गर्न सक्नुहुनेछ र हामी दुखी परिवारको हातमा हस्तान्तरण गर्ने नै छौँ। र तपाईँहरूले जति गर्नुहुन्छ त्यो तपाईँहरूको एक रुपियाँ पक्कै नै खेर जाने छैन। यहाँबाट म बाचा गर्छु, तपाईँहरूको एक रुपियाँ तलमाथि केही हुने छैन। जति जे दिनुहुन्छ हामी दुखी परिवारको हातमा हस्तान्तरण गर्नेछौँ। र साथमा प्रमाण जति तपाईँले दिनुहुन्छ, तपाईँले दिएको पर्ची लगायत ऊ हुन्छ प्रमाणहरू चाहिँ फोटो खिचेर हाम्रो सामाजिक सञ्जाल हाम्रो ग्रुप मेसेन्जर अनलाइनबाट चलेको एउटा ग्रुप छ हैन, सक्रिय युवा एकट्ठा नौबहिनीबाट भन्ने एउटा अभियान यो ग्रुपले चलाएको छ यो। र त्यसमा चाहिँ हजुरहरूको नाम लिस्ट र तथा ठेगाना पनि पठाउनु पर्ने हुन्छ। ठेगाना सहित दिनुहोला र चाहिँ हामीले सामाजिक सञ्जालमा हजुरहरूको नाम ठेगानाहरू हामीले प्रसारण गर्नेछौँ र हजुरहरूले हृदयदेखि नै सम्मान गर्नेछौँ। यो जानकारी पनि हजुरहरूको लागि गराउन चाहे। र घाइते जो हुनुहुन्छ पोमबहादुर विकजीको अहिले के छ त अवस्था र अहिले चाहिँ हस्पिटलदेखि रिहा भएर चाहिँ बाहिर हामीले रुम लिएर पनि राखिसकेका छौँ र डाक्टरले थोरो बहुत अब अपरेसन गरेर चाहिँ 6 महिनाको डेट दिएको छ। 6 महिनासम्ममा अब ठिक हुने नहुने 6 महिना पछाडि फेरि थाहा हुनेछ भनेर चाहिँ उसले डाक्टरले सल्लाह सुझाव दिएको छ। त्यसै कारणले गर्दा अब यहीँ बसेर खानपिन व्यवस्था, अब फ्यामिलीहरू उहाँको श्रीमती अथवा बालबच्चाहरू चाहिँ अब नेपालमै हुनुहुन्छ, श्रीमती यहाँ हुनुहुन्छ, सानो बालबच्चाहरू घरमा छोडेर यहाँ आउनुपर्ने अवस्था भएको छ। घरमा लाखौँ खर्चिएर बनाएको घर त्यत्तिकै, गरेको खेती त्यत्तिकै छाडेर यहाँ आएर चाहिँ आफ्नो श्रीमानको स्याहार सुसार गर्दै हुनुहुन्छ उहाँ श्रीमतीले। र यसै गरी जति सक्दो र उहाँले चाहिँ खानापिना केही पनि सक्नुहुन्न, सिर्फ उहाँको लागि खानपिन भनेको जुस दुध अहिलेसम्म उहाँको आराम त्यति नै छ। हजुरहरूमा यो जानकारी र जति सक्दो हामीले छिटो गऱ्यौँ र सहयोग सङ्कलन गऱ्यौँ भने चाहिँ पक्कै नै उहाँको सुस्वास्थ्य लाभको जति सक्दो छिटो होस्, हाम्रो यही भगवान्सँग प्रार्थना छ। र हजुरहरूको त्यो सहयोगको अपेक्षा राख्दै पक्कै पनि हामी घाउटे पोमबहादुर विकज्यूको जहाँ कोठातिर गएर चाहिँ हामीले उहाँको अहिलेको स्थिति के छ कस्तो छ त्यो बुझेर चाहिँ हजुरहरूलाई हामीले पक्कै पनि त्यो अवस्था उहाँको देखाउने नै छौँ। तबसम्मको लागि हामीसँगै रहनुहोला। धन्यवाद। हजुर दर्शकवृन्द मित्रहरू, पक्कै पनि उहाँ जहाँ घाइते हुनुभएको छ हाम्रो पोमबहादुर विकज्यू, उहाँको रुम कोठासम्म हामी आइपुगेका छौँ र उहाँको कस्तो के अवस्था छ अहिले पछिल्लो क्रममा पक्कै पनि हजुरहरूले देख्न सक्नुहुनेछ र त्यसमा यहाँ देखाउनु होला। अहिलेको क्रममा चाहिँ जहाँ अपरेसन भइरहेको गाउँहरू यो यहाँ देखाउनु। पक्कै पनि सम्पूर्ण दर्शकवृन्द आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले उहाँ पोमबहादुर विकज्यूको अवस्था कस्तो छ भनेर देखिसक्नु भएको छ र योभन्दा पछाडि के कस्तो हुनेछ के भनेर चाहिँ हामीले हजुरहरूले नयाँ अपडेटहरू देखाइ नै रहनेछौँ। लगातार हामी यसमा लागि नै रहनेछौँ र हजुरहरूको सहयोगको आशा र अपेक्षा यहाँबाट गरिरहेका छौँ। पक्कै नै हजुरहरूले गरिदिनु होला सक्दो सहयोग र हजुरहरूलाई पक्कै पनि हजुरहरूले आँटेका ताकेका काम पुरा हुन्। हामी यही हजुरहरूको लागि यही प्रार्थना गर्नेछौँ र भोलिको दिनमा अहिले चाहिँ हामी यहाँ छौँ, भोलि कहाँ हो के हो कसले नै थाहा छ र साथीहरू, दुई दिनको जिन्दगीमा मरेर लानु नै के छ र है। पक्कै पनि यसैले गर्दा सबैजना साथीहरूले हातमा हात र साथमा साथ गरेर लागि पऱ्यो भने चाहिँ उहाँलाई पहिले केही स्थानमा पुर्याउन नसके तापनि उहाँलाई केही सामान्य आफ्नो हात खुट्टा स्याहार्ने बोल्ने चाल्नेसम्म हुनुभयो भने नि हाम्रो लागि त्यति भने ठुलो कुरा हुनेछ। हामीले जहाँसम्म सक्छौँ त्यहीँसम्म त गर्ने हो, अरू भगवान्को हातमा छ, जे गर्नुहुन्छ भगवान्ले गर्नुहुन्छ। र सम्पूर्ण सहयोगी मनप्रति धेरै धेरै धन्यवाद दिँदै र तपाईँहरूले सहयोग गर्ने मित्रज्यूहरूले फोन नम्बर तथा फेसबुक मार्फत पनि हामीले कन्ट्याक्ट गरेर भेटेरै हातमा हस्तान्तरण पनि गर्न सक्नुहुनेछ र हामी दुखी परिवारको हातमा तपाईँले दिएको त्यो हजुरको महत्त्वपूर्ण सहयोग हामीले दुखी परिवारको हातमा हस्तान्तरण गर्ने नै छौँ। र तपाईँले फेसबुक मार्फत हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो फेसबुक आइडी रहेको छ रिकेस्तर किङ सुरेश केसी मेरो आइडी रहेको छ। भनेपछि हाम्रो मेरो साथमा हुनुहुन्छ भाइ राजु विवेक प्युठानी कान्छा उहाँको आइडी फेसबुक आइडी रहेको छ। त्यसमा पनि हजुरहरूले कन्ट्याक्ट गरेर चाहिँ सहयोग उहाँलाई भेटेर उहाँको हातमा हस्तान्तरण गरिदिनु भयो भने एकदमै हामी सजिलोसँग उहाँ दुखी परिवारको हातसम्म हामीले सो तपाईँले दिनुभएको सहयोगलाई हामीले उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ र उहाँको एकदमै सहज तरिकाले आर्थिक अवस्थाले गर्दा उहाँको उपचार नरोकियोस्, एकदम सहज तरिकाले उहाँको उपचार भइरहोस् र भोलि बिहान गएर कुनै आर्थिक अभावले गर्दा रोकियो भने एकदमै गाह्रो हुनेछ। त्यसरी कारणले गर्दा त्योभन्दा पहिले नै हामीले यो अभियान थालेका छौँ र हजुरहरूले कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै र हजुरहरूले जहाँसम्म सक्नुहुन्छ प्लिज हजुरहरूले यहाँबाट म विनम्र बारम्बार आग्रह गरिरहेको छु, हजुरहरूले सानो सहयोगले गर्दा पनि उहाँको ज्यान बच्नेछ भन्दै तपाईँहरूको सहयोगको आवश्यकता परेको हुँदा हजुरहरूसँग सहयोगको अपिल गर्दै बारम्बार हजुरसँग यो आग्रह गर्दै विशेष विशेष सहयोगी भावना मनमुटुहरूप्रति विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु र पक्कै पनि यहाँ योभन्दा पछाडिका विवरणहरू हजुरहरूले जानकारी दिने गर्नेछु भन्दै आजको लागि भने बाई, धन्यवाद।